म अहिले हिँडिरहेको छु भक्तपुर दधिकोटको सल्लाहघारी भन्ने ठाउँमा आइपुगेको छु म। यहाँ चाहिँ एउटा इन्स्टिट्युसन छ, काठमाडौँ स्कुल अफ ल भन्ने। त्यहाँ मेरो एउटा सानो काम परेर आएको थिएँ र यहाँ चाहिँ टाउन डेभलप भइरहेको रहेछ। यहाँ हेर्नुहोस्, बाटो यस्तो छ है। एभ्री सिङ्गल स्पेस चाहिँ काठमाडौँको युज भइरहेको छ होइन। हामी यहाँ देख्न सक्छौँ घरहरू भिरभिरमा पनि छ। र एक्चुअली मेरो यो भिडियोमा यस्तो घरहरू देखाउने, टाउन डेभलप भयो भनेर देखाउने कुनै उद्देश्य होइन। टाउन डेभलप भइहाल्छ काठमाडौँ, भक्तपुरमा, ललितपुरमा। तर मेरो उद्देश्य चाहिँ के हो भन्दाखेरि मैले चाहिँ देखाउन खोजेको भनेको चाहिँ यो टपमा आएर चाहिँ यहाँबाट हेर्दा कस्तो देखिँदो रहेछ त भक्तपुर दधिकोट भन्ने कुरो हो क्या। So now I am on top of Bhaktapur Dadhikot है, सल्लाहघारी। यो सल्लाहघारी चाहिँ पब्लिक रहेछ कि, हेर्नुहोस् यस्तो छ है। So in the middle of the होइन town there is a precious land होइन, full of jungle, pine forest. So यो पाइन फरेस्टमा चाहिँ म अब तपाईँहरूलाई त्यहीँ एकदम क्लोजअपै देखाउँछु है, क्लोजअप भिडियो नै देखाउँछु। सो यो म टपमा चाहिँ यसको 360 डिग्री भ्युज के देखाउनु है, नदेखाउँ। सबै घरै घर छ, टाढा टाढासम्म हेर्नुहोस् जङ्गल छ होइन। काठमाडौँलाई एकदम कुल राख्ने भनेको यो वरिपरि डाँडाहरू हरियो भएको कारणले गर्दाखेरि हो। यसलाई चाहिँ एट एनी कस्ट बचाउनुपर्छ हामीले, नभए काठमाडौँ यसै त कङ्क्रिट जङ्गल भइसक्यो। अब यो डाँडा काँडा नि रित्तियो भने त काठमाडौँमा पानी होइन लगायत विभिन्न किसिमको क्राइसिसै फेस हुन्छ। हुन त अहिले पनि क्राइसिस छ पानीको, तर पनि अहिले अलि म्यानेज गर्न नसकेर हो। म्यानेज गरियो भने त्यो पनि त्यति ठुलो डिल नहोला जस्तो लाग्छ। ल यस्तो किसिमको छ है। म अहिले यस्तो ठाउँमा छु होइन, तपाईँहरू हेर्न सक्नुहुन्छ। म त यो 360 डिग्री भ्युज देखाउँदैछु तपाईँहरूलाई होइन। चारैतिर एकदमै घरै घर छ होइन। अनि त्यस पछाडि यो बिचमा एउटा टापु रहेछ। अब यसको यो अहिले भनौँ न यो नर्थ साइडतिर चाहिँ केही पनि देखिएन है। नर्थमा चाहिँ अब म अहिले टाढा छु, अहिले देखाउँछु। ल हेर्नुहोस्, यता पनि घरै घर छ है। म जुम पनि गर्छु, हेर्नुहोस् घरै घर छ। अनि यतापट्टि पनि घरै घर छ है। अब यहाँ नजिक आइसक्यो, फेरि घरै घर छ, घरै घर छ के। सो यो चाहिँ आइल्यान्ड थियो कुनै, once upon a time it was island के, right in the middle of the big lake होइन। काठमाडौँ त पहिला एउटा लेक थियो नि त। सो अब यहाँ हेर्नुहोस् है, यहाँ ट्रिजहरू जति पनि छ त्यो ट्रिजहरू कम्प्लिटली पाइन ट्रिज छ है। यो पाइनहरू चाहिँ एकदमै एरिड ड्राई ठाउँमा पाइन्छ है, रातो माटो सुक्खा ठाउँमा पाइन्छ। तर यहाँ चाहिँ स्यान्डी छ, यहाँको माटो चाहिँ सायद स्यान्डी सोइल छ। लेस वाटरमा पनि सर्भाइभ गर्न सक्ने एउटा स्पेसिस हो नि त होइन यो चाहिँ। सो यस्तो छ क्या यहाँनिर। तर यहाँ यत्रो बस्तीहरू छ होइन। अब यो फरेस्टलाई चाहिँ एकदमै डिस्ट्रोय नगरिकन जस्तै ठाउँ ठाउँमा चाहिँ टक्क बस्ने ठाउँहरू, बच्चा खेल्ने ठाउँहरू, एक्सर्साइज गर्ने ठाउँहरू बनाउन सकिन्छ नि होइन। एउटा पनि रुखहरू नकाटिकन स्पेसहरू छ नि त। सो स्पेस भएको ठाउँलाई चाहिँ हामीले युटिलाइज गर्न सकिन्छ। तर यहाँ खै यो नगरपालिकाको पर्छ कि के को पर्छ, यो चाहिँ ध्यान पुगिरहेको छैन है। अब नेचुरल रिसोर्सलाई चाहिँ हामीले विदाउट ड्यामेजिङ गरेर युज गर्ने हो कि। अहिले काठमाडौँमा धेरै स्पेसहरूको कमी छ नि त, काहीँ पनि पार्कहरू छैन, काहीँ पनि राम्रो एक्सर्साइज गर्ने ठाउँहरू, खेल्ने ठाउँहरू छैन बच्चाहरूको लागि। यो चाहिँ एकदम राम्रो अप्सन हुनसक्छ यहाँको कम्युनिटीको लागि र बेला बेलामा पर्यटकहरू पनि आउँदाखेरि हामीले पनि यसको फाइदा लिन सक्छौँ है। कम्प्लिटली हेर्नुहोस्, सल्लाहको रुखहरू छ। ल, सो यो भिडियो चाहिँ म्यान भर्सेस वाइल्डको भिडियो चाहिँ होइन है। यहाँ एक्लै छु म, यता एकजना मान्छे देखे जस्तो लागेको थियो। सो हेर्नुहोस्, यस्तो त बाटोमा म हिँडिरहेको छु। मैले चाहिँ यहाँ केही मन्दिरहरू केही छ भन्ने सोचिरहेको थिएँ, तर यहाँ केही पनि रहेन रहेछ। यस्तो राम्रो एकदमै होइन, बस्ती बस्तीको बिचमा एउटा जङ्गल छ क्या, इनफ ठाउँहरू पनि छ होइन। हेर्नुहोस् त, यस्तो छ है, घरै घर छ। अघि मैले पनि देखाइसकेको छु। यो अहिले चाहिँ भक्तपुरको दधिकोट भन्ने ठाउँ हो। So right now I'm in Dadhikot है। यहाँ ट्रेलहरू त रहेछ, तर यस्तो स्पेसहरूलाई युज गर्न सकिन्छ नि। यहाँनिर एक्सर्साइज गर्ने ठाउँहरू बनाउन सकिन्छ, रेस्ट गर्ने हिँड्ने ट्रेलहरू पनि डेभलप गर्न सकिन्छ तल तलबाट। सो सिटिजन्सको लागि यो खुल्ला गर्नुपर्छ क्या मेरो विचारमा। यस्तो छ है, ट्रेल चाहिँ छ तर त्यो एकदमै अब ल म अहिले हिँडिरहेको छु है। मैले अघि तपाईँलाई त्यो देखाउन नसकेको बस्ती यो नर्थतिरको भनेको थिएँ नि होइन, नर्थतिर पनि एकदमै बस्तीहरू छ, त्यो मैले देखाउन सकेको थिइनँ। अघि म अलिक टाढा थिएँ, अहिले म नर्थतिर आइरहेको छु। I'm walking along the north direction होइन। सो यहाँको नजारा यस्तो छ हेर्नुहोस् है त, चारैतिर बस्ती छ के। यहाँ हेर्नुहोस् त कति टाढा टाढासम्म बस्ती छ। So I am only the one who is right in this forest है। म मात्रै हिँडिरहेको छु। अघि मैले एकजना यहाँ देखेँ देखेँ जस्तो लागेको थियो, तर अहिले म कोही देखिरहेको छैन। सो यहाँ मान्छेहरू हिँड्ने गरेको चाहिँ रहेछ, यो ट्रेल चाहिँ रहेछ। सायद यो मनसुन भएर काँडा घारीहरू अलि घारीहरू भएको कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ यो सायद कोही पनि आउँदैन होला यहाँनिर। ओ ल, यहाँबाट यसरी रोडमा आउन सकिन्छ है। मैले नर्थतिरको चाहिँ एकदम टाढा भएर देखाउन सकेको थिइनँ है। यस्तो किसिमको नजारा छ यहाँनिर। सो यस्तो छ, यहाँबाट तल हाइवेमा पनि निक्लिनु मिल्छ। सो यतापट्टि अझै पनि ठाउँहरू रहेछ, स्पेसहरू रहेछ, प्लटिङ भइसकेको छ। अब काठमाडौँ त पुरै मानव बस्ती मात्र हुने भयो। यहाँ चाहिँ कल्टिभेटेड ल्यान्डहरू अथवा होइन एनिमल हस्बेन्ड्रीहरू गर्नको लागि त एकदमै लिमिटेड स्पेस छ, छन चाहिँ छ तर अझै टाढा टाढा धेरै टाढा टाढा छ। सायद यो हार्डवेयर हो को सामान हो कि अथवा के हो। यहाँनिर कम्प्लिटली पाइन फरेस्ट छ हेर्नुहोस् है त, पाइन फरेस्ट कम्प्लिटली। सो यस्तो किसिमको छ है यो यहाँको नगरपालिका अथवा भनौँ के भनौँ, अब यो भक्तपुर नगरपालिकाभित्र पर्छ होला। यसलाई चाहिँ एकदमै सुन्दर बनाएर होइन, अब मानिसहरूलाई चाहिँ हाइकिङ गर्ने अथवा बिहान मर्निङ वाक गर्ने ठाउँहरूको रूपमा अथवा एक्सर्साइज गर्ने सामानहरू टन्नै यहाँनिर नगरपालिकाले नै राखिदिन सक्छ होइन। भक्तपुर महानगरपालिकाले त गरिसकेको छ, भक्तपुर नगरपालिकाले चाहिँ यो यत्तिको स्पेस हुनु भनेको एकदमै राम्रो कुरा हो है। यसलाई चाहिँ युटिलाइज गर्नुपर्ने हो। सायद कसैको प्लानमा यो आउला भविष्यमा, अहिले चाहिँ मलाई थाहा छैन। ल फाइनली म यहाँ तल आइसकेँ, रोडमा तल उताबाट गएको थिएँ, अहिले यताबाट आएँ।
ल यो म यसलाई यताबाट देखाउँछु है त। यस्तो किसिमको छ कि नजारा, अचम्म छ यो, ट्याक्क आइल्यान्ड जस्तो के, जस्तो होइन आइल्यान्डै हो। वान्स अपन टाइम मैले अघि भनेको थिएँ नि यहाँको माटोहरू एकदमै बलौटे माटो होला सायद भनेर। यो बलौटे माटो भइसकेपछि पानी यो माटोले एब्जर्ब गर्दैन भनेको अरू ट्रिजहरू यहाँनिर सर्भाइभ गर्न सक्दैन क्या। बलौटे माटो भइसके पछाडि पानी परेपछि त्यो एकदमै सोक्ड भएर एकदम बिलो the earth surface गइहाल्छ। अनि त्यस कारणले सर्भाइभ गर्ने भनेको यस्तै पाइन ट्रिजहरू होइन मात्र हो के। ल यस्तो किसिमको छ होइन। अब आज म यहाँ विशेष कामले एउटा काठमाडौँ स्कुल अफ लमा आएको थिएँ। सो अब यहाँ म एकछिन वेट पनि गर्नुपर्ने भइरहेको कारणले के गर्ने के गर्ने भएर यो एउटा सानो भिडियो बनाएको। यो एकदम होइन स्वयम्भू जस्तै मैपी जस्तै टापु रहेछ क्या, त्यस कारणले हस् त है त। यही बाटो भएर गएको थिएँ होइन। सुरुमा जाँदा मैले भिडियो बनाउनु पर्छ भन्ने सोचेको थिइनँ। बाटो अथवा यो आइल्यान्ड एउटा सानो जङ्गल छ है, सानो छ तर पनि एकदम सुन्दर छ है। यस्तो किसिमको नजारा छ यहाँनिर। यसको यतापट्टिको इस्ट साउथतिरको नजारा चाहिँ यस्तो छ, हल्का हल्का। अनि हेर्नुहोस् यतापट्टि अघि मैले बस्तीहरू देखाइसकेको छु होइन। एकदमै एकदमै पपुलस अथवा पपुलेसन डेन्सिटी भएको ठाउँमा छ, तर यस्तो राम्रो जङ्गल छ होइन। यो चाहिँ अब it is not properly used है इन my view. सायद अब यसरी बाटोहरू पनि आइसकेको रहेछ होइन। बाटोहरू आइसके पछाडि अब in few years it will be developed होइन। यो चाहिँ यस्तो सिटीमा यतिको स्पेस होइन, पब्लिक स्पेस हुनु भनेको एकदमै इम्पोर्टेन्ट हो, एकदमै राम्रो हो के। सो यसरी हामी हेर्न सक्छौँ है। अघि मैले देखाएको थिएँ साउथ र नर्थतिरको रोडहरू चाहिँ पिच छ है। यो इस्टर्न साइड र वेस्टर्न साइडतिर चाहिँ पिच छैन है। सो घरहरू पनि बनिरहेको छ यहाँनिर। यतातिर पनि पिच भएको छैन। ल जे होस् राम्रो स्पेस छ है, टोटल्ली पाइन फरेस्ट। ल यो ठाउँ कुनै बेलामा एकदम हेभिली एग्रिकल्चरल प्र्याक्टिस हुने ठाउँ हो। यो ट्र्याक्टर अहिले युज नभएको यत्तिकै वेस्ट भइरहेको देख्दाखेरि चाहिँ there are no more agricultural spaces available भन्ने कुरो चाहिँ बुझ्नको लागि केही गाह्रो छैन। सायद यो अब पुरै यहाँ देखेको स्पेस पनि 1-2-4 वर्षमा भरिन्छ होइन। Still you can see there she is working in the farm. So Kathmandu चाहिँ एउटा लेक थियो कुनै बेलामा होइन। That's why लेक भइसकेपछि अब यो अनयुनिफर्म टाइपको ल्यान्डहरू फर्म हुँदो रहेछ के, काहीँ हाई अप्स काहीँ डाउन्स होइन, काहीँ स्टिल एकदमै गहिरो ठाउँ, जस्तै यहाँनिर हेर्नु त गहिरो छ। अब यतापट्टि यो यस्तो आइल्यान्ड फर्म भएको थियो छ यस्तो। सो मेरो I'm going to sign off my video. So in my conclusion, This public space is huge in big cities like Kathmandu होइन। सो यसलाई चाहिँ प्रोपरली युज गर्ने। यसको जो अहिले यो प्यारलल यो गाडी हिँड्ने ट्र्याक छ नि, यसको ठ्याक्क माथिबाट चाहिँ सर सिँढी अथवा भनौँ न दुई चारजना मान्छे हिँड्न आउन, टु वे मान्छे हिँड्न मिल्ने सर वरिपरि बनाउने, अनि मासतिर पनि टक्क बस्ने ठाउँहरू बनाउने, एक्सर्साइज गर्ने मेसिनहरू राखिदिने होइन। त्यो गऱ्यो भने चाहिँ it looks pretty much good होइन, ब्युटिफुल पनि हुन्छ, नेचुरल रिसोर्सको पनि प्रपर युज हुन्छ क्या। यसरी चाहिँ मैले भिजुलाइज गरेँ होइन। मेरो कुरा सही हो कि होइन, अब यसलाई पब्लिकलाई खुला गर्नुपर्छ पर्दैन, यो कुरा चाहिँ तपाईँहरूले कमेन्ट गर्नु होला। मेरो विचार नै अन्तिम विचार हो, राम्रो विचार हो भन्न त म सक्दिनँ, बट होइन मैले भनेको छु नि डिफरेस्टेसन नगरिकन क्या एकदम, बरु स्पेस पुग्दैन भने त्यहाँनिर फ्ल्यागहरू हालेर अथवा कुनै ढलानहरू गरेर पनि गर्न सकिन्छ। सकेसम्म ढलान चाहिँ नगर्ने, बरु काठै युज गर्ने।